नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भत्ताभुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछाचुँडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल।
Nepal will now face Afghanistan in the semi-finals, with their place at the World 2020 tournament in Bangladesh next year guaranteed. Before an inside edge went all the way to the boundary. And Masaka was back on strike to face the final ball with the scores level. And with tension all round, he on strike to face the final ball with the scores level. And with tension all round, he managed to sneak the ball through the covers to give Nepal the victory. Nepal will now face Afghanistan in the semi-finals. Next year,
के हेरिरहेको यो? क्रिकेट हेर्ने भनेको छ, मान्छेलाई डिस्टर्ब गरिरहेको छ। यो त काम नभएकाले हेर्ने, काम नभएकाले खेल्ने। गइहाल यहाँबाट, बाटो लागिहाल।
डाम्नालाई अहिले यो खेलको महत्त्व के थाहा छ? उहाँ राष्ट्रले उहाँ
राष्ट्र र परराष्ट्र यहाँले। ए, ल, लु जा, गइहाल।
आफ्ना घर टिभी नहुनु नि केही रहेछ।
काका।
के?
यो छँदा खाँदाको थुन्से काटेर किन घुँडामा बाँधेको?
ए डाम्ना, उहाँ क्रिकेट खेलाडीले आफ्नो पिँडौला बचाउनको लागि यस्तै लाउँदैन हो? त्यही भएर क्रिकेट खेल्दाखेरि मेरो पनि पिँडौलामा केही हुन्छ कि भनेर पिँडौला बचाउनलाई यो लगाएको, बुझिस्? जोइन्टे, लु हेर त यहाँ दुरुस्तै भएन त ल।
काका।
के बाबु?
अनि यो सब तयारी चाहिँ कहाँ क्रिकेट खेल्नलाई हो नि?
ए डाम्ना, यो चाहिँ सिसीले आयोजना गरेको प्रतियोगिता हो। अब तँ र म भिड्ने हो। यी, मैले यो मोजामा बाँसका जरा हालेर दह्रो बल बनाएको छु। जा त त्यो भित्रबाट लुगा धुने मुङ्ग्रो निकाल, बजाइहालौँ। हो, उहाँ टिभीमा हेर्दाखेरि खेलाडीले बल चाटेको देखेर चाटेको, गनाउने मोजा पो परेछ त। छ्या। ए जोइन्टे, निस्किन छिटो।
जिग्री, ए जिग्री, एकछिन घर रुँगेर बस्दै गर है, म गाउँतिर गएर आउँछु।
जोइन्टे, लु हानिहाल त बल। ए जोइन्टे, कहाँ कुदेको तँ?
काका, पर गएर दौडदै आएर हान्ने होइन र भन्या।
हो, हो, ल छिटो हान, हान। हेत्तेरिका, एक दुई छक्का हानिदिउँ भनेको होइन, आजै आइपुग्ला र यो भन्या।
काका।
के?
तिमीलाई त अब म एकै बलमा लडाइदिन्छु।
नापिस मुला, मलाई तैँले आउट गर्ने। उहाँ भुटानको लामी डाँडामा मैले क्रिकेट खेल्दाखेरि मलाई आउट गर्न नसकेर दुई तीनजना खेलाडीले त सन्यासै लिएका थिए। मलाई यो क्रिकेट खेलबाट आउट गर्ने त यो संसारमा कुनै पनि खेलाडी जन्मिया छैन। ल हान, तेरो पहिलो बलमै म छक्का हानिदिन्छु। हान।
आउट! Out! Out!
डाम्ना, यता आउट भएर के भयो त? उता इन भइसक्यो। यो खेलमा खेलाडी आउट भएपछि के गर्छ? मैदान छोड्छ, होइन त?
स्वार्थी काका, हेर यो बुढेसकालमा आफू आउट भएपछि क्रिकेट भन्दा तरुनी प्यारो। अब मैले कोसँग क्रिकेट खेल्ने होला त?
लजाउनु पर्दैन। यस्तै पारा हो भनेदेखि भित्तीले अब मलाई बाउ भन्ला, होइन त? यता बसौँ न, यता सजिलो तरिकाले सँगै बस्दा के फरक पर्छ र, होइन?
ओए जयन्ती, के गरे यो?
ओइ बाहुन, त मसँग क्रिकेट खेल्छस्?
बाहुनलाई क्रिकेटको धमास दिने तैँले? क्रिकेटको शङ्ख बजाउँछ बाहुनले। तँ बलिङ गर, म ब्याटिङ गर्छु ले।
ए बाहुन जाम्ना, मेरो माकुरीको नाक पड्काउने त? माकुरीको नाकमा पड्काउनु भनेको मेरो नाकमा पड्काए जस्तै हो। आज अब तँ बाँचिनस् अब। पक। तँलाई जाम्ना, तँ नागाको यो क्रिकेट खेल्ने ठाउँ हो? हँ? मान्छेलाई लाग्न सक्ने तँ चाहिँ के पारा, बेला न कुबेला क्रिकेट खेल्ने, भागिहाल। ओइ, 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 नरौ, नरौ। मेरी आमै नि, नाथ्री नै पो फुटाइदिएछ त। नरौ, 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 नरौ। लोइ, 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 लोइ।
लोइ, लोइ रे। के का लोइ, लोइ नि? मेरो क्रिकेटको बल चाहिँ खोइ?
भोक लागेको छ, खाजा खाने हो?
खाजा भइहाल्छ नि।
फर्सी छ, म काटेर उसिन्छु है।
मेरी आमै नि, हस्। फर्सी खाने हो, लप गर्ने हो।
हँ? कसले काट्यो यो खैयाको फर्सी?
बरु म तपाईँलाई स्पिन बोलिङ गरिदिउँ कि जुगली बोलिङ गरिदिउँ कि फास्ट बर्गर बोलिङ गरिदिउँ?
मेरो भाइ, तँ नबोल ल। बरु तँलाई म पुर्चौडीको माछा खुवाउँछु है।
लाइन।
जिग्री बरो, स्पिन बोलिङ है।
मेरो भाइ धेरै हात नघुमा है, तेरो पहिलो बलमै छक्का मारिदिन्छु म। ओ पाण्डु, के ट्वाल्ल परेर हेरिरहेको यार, बल लिन जान।
कहाँ पुऱ्याइदिनु भयो, त्यही पनि मजा नि हो र। फिल्डरहरू जानु न कुद्नु।
चुप, अब सबैजना मिलेर खोज्न जाने हो। ए, हेलमेट निकाल।
ल अब एक सिटी लगाएपछि मजाले पाक्छ, त्यसपछि बसेर मस्तले खाइन्छ। पनि काम गरौँ। ज्वाइँ, ल अब खाना पनि पाकिगयो। ल अब तातो यता बाहिर बसेर खाउँ होला। ज्वाइँ, ए ज्वाइँ, हजुर, ल आउनुहोस्, ल बसौँ। अब खानासाना खाउँ। ल पानी लिनुहोस्। अब हाम्रो त बफे सिस्टम, आफै हालौँ।
के रहेछ यो? के पकाएको होला? सोधौँ भने लाज हुन्छ। जे भए पनि खाइदिन्छु।
ए ए ए ज्वाइँ, ए ज्वाइँ, ए ज्वाइँ,
के खाइरह्यो यो? बुवाले पकाउनु भएको अघिदेखि टोक्छु, टोकिँदै टोकिँदैन होइन, के हो दाजु यो?
ए है ए है ज्वाइँ साहब, मैले त परवल पकाएको थिएँ, के त भन्दाखेरि आखिरमा हो नि त, यो बल कहाँबाट आयो?
ए ज्वाइँ साहब, जो स्लो मोसनमा भन्नुपर्दा नि यो परवल होइन, परबाट आएको बल, तर बल चाहिँ क्रिकेटको बल है।
पुरै बल पो ह्याप्स दिइरहेको रहेछ यार।
त्यो पाखे रहेछ बरु।
तँलाई मेरी हुर्केकी छोरीको बिहे नगरिदिएर कसको बिहे गरिदिए हुन्थ्यो जस्तो लाग्छ? ए तेरो बिहे गरिदिउँ? मलाई पनि थाहा छ नि, छोरी चेली हुर्के बढेपछि अन्माएर अर्काको घर पठाउनु पर्छ भन्ने कुरा। ल राम्रो कुल घरानिया पढे लेखेको केटो छ भने तुरुन्तै लिएर आइज, यही फागुनमा अन्माएर पठाइदिन्छु।
ए बले बलिङ बलिङ फास्ट बर्गर बोलिङ।
ओइ झत्तु,
किन मैच्याङ?
यहाँ आउन।
ओके, हेलमेट निकाल त। किन मैच्याङ?
म त यहाँ बिहे गर्नुलाई घरबाट लुगा प्याक गरेर आएको।
ल एक्कासी किन नि फेरि?
उहाँ काकुले मलाई अर्कोसँग बिहे गराइदिनु लागिसक्यो, तिमी चाहिँ खुबै क्रिकेट खेलेर बस। तिमी मलाई भगाउने कि नभगाउने भन त?
अपोए, तँ काकुले त्यस्तो पो गर्यो? त्यसो भए अब गएर मेरो पनि सामान प्याक गरिहाल्ने, अनि तिमी र म भाग्ने मैच्याङ।
काकुले तिमी र म भाग्यौँ भन्ने बुझ्छ होइन, त्यसपछि बोलाएर बिहे गरिदिन्छ।
सब यतापट्टि रुममा दुईजना केटा र केटी बसेको छन् रे।
ए ढोका खोल।
क्या सही टाइममा पुलिस आइदिरह्यो यार मैच्याङ। अब पुलिसले तिमीलाई र मलाई चौकी लान्छ, चौकी लगेपछि हाम्रो बिहे गरिदिन्छ।
गर्छ नि खुबै बिहे, गाउँको मान्छेहरूले थाहा पायो भने बेइज्जत हुँदैन? गर्दिनँ म त यसरी बिहे। जिग्री जसरी हुन्छ मिलाऊ है तिमी।
अरे मैच्याङ, तिमी र म बिहे गर्ने होइन, जसरी भए पनि बिहे गरिदिन्छ, भइहाल्यो नि।
तिमीलाई इज्जतको ख्याल छैन? हुँदैन भनेपछि हुँदैन जत्ते।
खोल भने सुनिनस्?
ओ मैच्याङ, छिटो आउन।
ढोका खोल्न किन ढिला?
हामी सुतिरहेको थियौँ के साहब, होइन रमेश? रमेश हो।
तिमीहरू होटलमा किन बसेको?
एक्चुअली रमेश र मेरो चाहिँ प्रोजेक्टको काम थियो के साहब, होइन रमेश? हो भनिसक।
अनि केटा, तेरो यो साथी त एकदमै क्युट छ, केटी भएर जन्मिनु पर्ने केटा भएको हो क्या?
अरे साहब, यो रमेश चाहिँ एकदमै केटी पाराको छ के पाण्डु। अब हजुर जानुहोस् ल, बरु म हजुरलाई फर्पिङको खुवा खुवाउँछु है।
चुप! ए केटा हो, यसलाई र यसको साथी रमेशलाई लिएर हिँड। आऊ। डिएसपी कृष्णे, अपराधीलाई अचार पिसे झैँ पिस्ने। न बिहे दर्ता छ, न कुनै नाता प्रमाणित छ। एउटा युवती एउटा युवकसँग होटलको कोठामा भेटिन्छ। गैर कानुनी हो यो, यो सिधै गैर कानुनी हो। तेरो गार्जेनलाई बोला, सुनिनस्? गार्जेनलाई बोला भनेको।
ड्याडी।
ड्याडी होइन, कसलाई फोन गरेको तैँले?
म जिग्री के ड्याडी, आफ्नो छोरालाई कस्तो नचिनेको?
ए तँ पो? भनेपछि तेरो मम्मीले मलाई ड्याडी भन्न लगाएको होइन त?
जसले भन्न लगाए पनि यहाँ बैरेनीको पुलिस चौकीमा आउनु पर्यो क्या ड्याडी। रक्षा र मलाई पुलिसले होटलबाट समातेर ल्याएको छ के, त्यही भएर यहाँ छुटाउनलाई गार्जियन चाहियो अरे।
ए कुरो त्यस्तो पो हो। ल ल ल, म एकैछिनमा आइहालेँ है त बाबु। ल जयन्ती, यो क्रिकेट चाहिँ अहिले एकैछिन पछि आएर खेलौँला। त्यहाँ मेरो छोरोलाई सानो समस्या परेछ, म पुगेर आइहाल्छु है त।
छोरा? फेरि कुन छोरा आएछ यिनको?
हजुर सर, त्यो जाँड खाएर स्वास्नी कुटेको रहेछ, त्यही भएर ल्याएर राखिदिएको छु। हुन्छ सर, हुन्छ सर, हुन्छ, हस्, जय नेपाल सर।
नमस्कार हजुर, मेरो छोरोलाई उहाँ होटेलबाट पक्राउ गरेर ल्याउनु भएको छ अरे, म उसको बाउ छुटाउन आएको हजुर।
अनि के नाम हो तपाईँको?
मुर्खु भन्ज्याङतिर चाहिँ मलाई जिमिन्दार पाँडे भन्छन् हजुर। पाँडे।
तपाईँकै छोरो हो त्यो?
हो हजुर हो, मेरो जेठो सन्तान हो नि त्यो।
ए सागर सर, लिएर आ तिनीहरूलाई।
साहब, के गल्ती गर्यो यो मेरो छोरोले?
यसले यो केटीलाई होटलमा लगेर राखेको थियो र पुलिसले थाहा पाउँछ भनेर केटो बनाएर।
राम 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 राम, के सुन्नु पर्यो मैले यो आज। मेरो उहाँ गाउँमा त्यत्रो इज्जत छ, म नागाले मेरो इज्जतलाई माटोमै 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 मिलेको छैन होइन?
पाण्डेजी, पाण्डेजी, के गरे यो?
मारिदिन्छु यसलाई म। एउटा इज्जतको ख्याल हुँदैन।
पुलिस अफिसमा आएर पुलिस अफिसरको अगाडि हात छोड्ने यो नाटक गर्ने होइन। यहाँ घरमै दुई चार थप्पड लगाएको भए यो बिग्रिने थिएन नि।
साहब, अब जे गर्नु गल्ती यो नागोले गरेको, यो मेरो छोरोलाई म घरमै लगेर राम धुलाई गरिदिन्छु।
ल लिएर जानुहोस्, लिएर जानुहोस्।
है तेरो त मैले आज जानेको छु तँलाई।
सोल्टे,
कथाले हुँदा हुँदा तेरो बाउ पनि बनायो मलाई, होइन त? तर भित्ती मलाई माफ गरिदियो है बाबु, मैले जानी जानी तँलाई कुटेको त हुँदै होइन, तँलाई छुटाउनलाई मात्रै हो है बाबु।
अरे सोल्टे, लाइफमा मलाई यतै ठुलो गुण लाग्यो नि, thank you. ल बरु तिमीलाई आज म थकालीको खाना खुवाउँछु है।
हेत्तेरिका, पर्दैन के बाबु, तर यो घटना चाहिँ के हो यो?
भएको के भने नि सोल्टे, मैले रक्षालाई भगाएर होटलमा लगेर राखेको होइन, कप्सले छापा मारिदियो क्या, त्यही भएर तनाव भएको नि।
हो र? अब नभगाउनु रक्षा नानीलाई भगाइहालिछस्। यसो गर, अब तैँले मेरा कटेजमा राख्ने, म छैन यहाँ, आनन्दसँग दुई चार दिन मेरा कटेजमा बस्ने, अनि त्यो चुवाचेले तिमीहरू दुईटाको बिहे गरिदिइहाल्छ।
आप्पे सोल्टीलाई अहिले चाहिँ खतरै आइडिया निकालेको हो के, सकिगयो नि।
कटेज जिन्दाबाद। जाम भित्ती।
सोल्टे
ल यो मेरो दरबारमा तिमीहरू दुई राजा रानीलाई स्वागत छ। अब हाम्रो चाहिँ क्रिकेट चलिराखेको छ, जयन्ती र म क्रिकेट खेल्न जान्छौँ, तिमीहरू धेरै बेर बाहिर नबस, भित्र छिरिहाल त। ल राज गर यहाँ कटेजमा। ए जयन्ती, त्यो साबेलको मुङ्ग्रो लिएर बाहिर निस्की, क्रिकेट हान्न जान पर्यो अब। ल है भित्ती लाग्यौँ हामी।
ल सोल्टे।
भले त रेडी हो?
रेडी पो र।
ए ए ए ए हजुर बा, के गरे यो क्रिकेट?
बल हानेको नि।
ल यो साबल बोकेर क्रिकेट खेल्न आएको कि खन्न हिँडेको के?
ए जाम न, हामी चाहिँ अन्तर्राष्ट्रिय युवा क्रिकेट खेलाडी बन्नु परेन, त्यही भएर बल हानेको नि।
मलाई अरू कुरा थाहा छैन, तिमी साइड लाग, साइड लागिहाल, हामी यहाँ खेल्छौँ।
साइड रे, म खेल्न पाइनँ भने यहाँ तिमीहरूलाई पनि खेल्नै दिन्न म।
अँ ए हजुर बा, हजुर बा, हजुर बा, हजुर बा। त्यसमा के गरौँ भने जयन्ती तँ यहाँ पछाडि बस, बल समाउनेमा त्यहाँ बस हो, त्यहाँ होइन, तिमी एम्पायर उहाँ पछि पर।
म त यहीँ हो, म इम्पायर।
अँ एम्पायर यता बलले।
ल ठिक।
हजुरबा आउटलाई यो औँला होइन कि अर्को औँला।
यो होइन? ल आउट।
आउटको दिनै जान्दैनौ तिमी, बेकार एम्पायर राख्या के। यो औँला पनि होइन के हजुरबा।
हो र भने ल ल ल ल ल, पाँचैवटा भयो तँलाई। अब एउटा आउट चाहिँ यी मध्येबाट छानेर लैजा, तर तँ आउट चाहिँ आउटै हो है बाबु।
ए साङ्लो बोरो सम्झाइदिन्न म कसरी आउट?
ए हजुरबा बलले आउट भएको छैन, तिमी जे पाए त्यही नगर त। ए बलले
म एम्पायर होइन,
आउट भएको छैन के बलले, बलले बलले नै बलले रेडी हो?
रेडी
रेडी हो?
मैले आउट दिँदा नमाने होइन, उसको बाउले अब आउट दिइहाल्यो नि ढाम्नाहरू।
यही होइन क्रिकेट खेल्ने ब्याट? यहाँ क्रिकेट खेलेर के हुन्छ? कसो प्रगति भएको छ? फगटिया समयको बर्बादी। अब फेरि क्रिकेट खेलेको थाहा पाउँ त। जाउँ।
कहाँ चाहिँ मरियो होला त यो? छोराछोरी हुर्केसी बाबाआमालाई दुःख दिन्छन् भन्थे हो रहेछ। अब कमसेकम भाग्नु परिसकेपछि फलान ठाउँमा जान्छु भनेर जानु पर्दैन, खबर गर्नु पर्दैन। यसलाई त नि, यसलाई त। फस्याङ फस्याङ गर्दै हलमा दिएर कता मुन्ट्या छौ हँ?
ए है ए है, अनि जता मुन्ट्यो भने तिमीले के खान्छौ? के त भन्दाखेरि आखिरमा हो नि त, आफ्नो बाटो लगाएर गयो भएन।
त्यही त नि। होइन किन्टी मुर्क्या, किन्टी मुर्क्या, हँ? आफ्नी छोरी हराएर यत्रो पिर परेर खोज्दै हिँडिरहेको छु, कमसेकम तिमीहरूले देख्यौ कि भनेर सोध्न खोजे किन्टी मुर्क्या।
ए है ए है, होइन तेरो छोरी हेर्ने गोठाला हो हामी, के त भन्दाखेरि आखिरमा हो नि, आफ्नी छोरी गएर आफै खोज्ने के कसो?
सही हो, छोरी पाउनेले त लगाउन पनि त जान्नु पर्यो नि, कि कसो गोपिका भाउ?
कि क्वासो तेरो तान्यौ नसो हँ?
ए हो, मेरो नसो नै पो तान्ने, ठिकै छ नि त।
ए है ए है, होइन सीताबा नसो तान्ने कुरो गरिरहेछ, के त भन्दाखेरि आखिरमा हो नि त, के को खित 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 खित। लु त सीताबालाई छोएर देखा त।
मैले नछोएर के गरिदिए हुन्थ्यो जस्तो लाग्छ है।
आइया, ए है ए है, हामी माथि हातपात के त भन्दाखेरि आखिरमा हो नि त। सीताबा रेडी फर अट्याक।
यो रतुवा त यहीँ छ त, त्यो रक्षा चाहिँ कहाँ मरी त?
मलाई के थाहा नि, रक्षासँग मेरो भेटै भएको छैन। म त मेरो साथी रमेशसँग छु यहाँ।
ए हेर रतुवा, त्यो रक्षा कहाँ छ भन्ने कुरा तँलाई थाहा हुनुपर्छ। तैँले त्यसलाई खोज्न सका त्यसको बिहे बरु म तँसँगै गरिदिन्छु। ल। रक्षा?
एउटा कुरा चाहिँ के ख्याल राख भने नि गोपिका बाउ, हाम्रा छोराहरूले राम्रो काम त गर्दै नगर्ने भयो नि, कि कसो हो?
ए है ए है, होइन राम्रो काम हो त त्यो, हलो जोत्नु, खेत खन्नु, बाली लाउनु, अब क्रिकेट खेल्ने भनेर एउटा बल र एउटा मुङ्ग्रो बोकेर यता र उता कुदिएको छ। काम गर्ने उमेरमा भविष्य बिगारेर बरालिएर हुन्छ के हुन्छ त्यो क्रिकेट खेलेर?
जान्नु न सुन्नुको बेकार।
नेपाली युवा स्पिनर सन्दीप लामिछाने भारतको प्रतिष्ठित क्रिकेट लिग आइपिएलमा अनुबन्धित भएका छन्। दिल्लीले उनलाई 20 लाख भारूमा अनुबन्धित गरेको हो। क्रिकेटमा भविष्य छैन भन्नेहरूका लागि यो एउटा गतिलो उदाहरण हो। अब नेपाललाई विश्वसामु क्रिकेट खेलको माध्यमबाट चिनाउने ढोका खुलेको छ। यसले गर्दा देशका लाखौं युवाहरूमा क्रिकेटप्रतिको मोह बढ्न थालेको छ।
ए हजुर, पहिला यो खुट्टा तल राख।
ए बाबा, क्रिकेटरको पूर्व तयारी हुँदैन यहाँ, त्यत्तिकै आँटिन्छ। हामी जस्ता युवाहरूले चाहिँ यो क्रिकेट खेलबाट नेपाल राष्ट्रलाई विश्वमा चिनाउँ भनेर लागेको हेर बले। के गर्नु, हामी जस्ता युवाहरूले यो देशमा क्रिकेट खेल्ने वातावरण नै छैन, अनि कहाँबाट जितिन्छ हामीले? लु तँ आफै भन्छ।
छोराको प्रगति देख्न नसक्ने भनेको बाउ चाहिँ मेरै मात्रै रहेछन्।
ए आपे, जसलो मोसनमा भन्नुपर्दा मेरा बाउ पनि त त्यस्तै छन् नि यार।
कसले भन्यो छोराको प्रगति देखि नसक्ने भनेर? हँ, क्रिकेटको महत्त्व आफ्ना बाउहरूलाई पनि बुझाउन सक्नु पर्यो नि। क्रिकेट खेलाडीले नेपाललाई विश्व सामु चिनाइरहेका रहेछन् भन्ने कुरा बल्ल थाहा भयो।
बले, अब दायाँ बायाँ कुरो होइन, त पनि खुरुक्क बल समाइहाल त। त राम्रो राष्ट्रिय खेलाडी भएर निस्किनुपर्छ कि कसो हो?
ए होइ ए होइ, अरे बान किन टुवा परेर बस्या? खुरुक्क न ब्याट समात त। के त भन्दाखेरि आखिरमा हो नि त, राम्रो खेलाडी हुनु परेन?
त्यही त।
भोलि क्रिकेटरको बाउभन्दा कम सानो हुन्छ मेरो। खुरुक्क उठायो।
यो ब्याट र बलले नेपाल र नेपालीलाई विश्व सामु चिनाइरहेको छ। तर यो ब्याट र बल समाउने हातहरूको लागि स्तरीय भौतिक पूर्वाधार, सेवा सुविधा र तालिम पर्याप्त छन् त? एकपटक गम्भीर भएर सोच्ने बेला आएको छ। जय नेपाली क्रिकेट।
भत्ताभुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जनता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछाचुँडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सब